जुन यो अस्थिरताको जगमा, अविश्वासको जगमा जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले, कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, कुरोले होइन कामले, पारदर्शिताप्रति समर्पित, विकासप्रति समर्पित र स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र सँगसँगै अहिले लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक व्यवस्था माथि सत्तामा देखिएको अस्थिरता, छिटो छिटो सरकार परिवर्तन हुने यी प्रवृत्तिलाई देखाएर लोकतान्त्रिक मूल्य र मान्यता माथि नै प्रहार गर्ने एउटा कोसिस भइरहेका छ। त्यो किसिमको जनमत तयार गर्ने कोसिस भइरहेका छ। यद्यपि हामीलाई थाहा छ यो सफल हुँदैन। नेपाली कांग्रेस कारणले अस्थिरता आएको होइन। जसले अस्थिरता निरन्तर रूपमा निम्ताइरहेका छन्, त्यो प्रवृत्ति नेपालको लोकतान्त्रिक आन्दोलनको लागि घातक छ, नेपालको विकासको लागि घातक छ, नेपालको समुन्नति र देशमा रोजगारी सिर्जनाको लागि घातक छ र नेपाली युवाहरूमा जुन नेपालप्रति विश्वास, नेपालमै केही हुन्छ भन्ने सोचप्रति घातक छ। त्यसकारण हामीले यो निरन्तर अस्थिरतामा खेलिरहने, अस्थिर बनाइरहने, त्यसमा रमाइरहने जुन प्रवृत्ति छ यसलाई निस्तेज गर्नुपर्छ।